हिमाली आवाज।
इन्डिजिनियस टेलिभिजन र आईटीभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म सोनाम्याङ शेर्पा। आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजन र आईटीभी नेपालबाट प्रत्येक बिहिबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाज लिएर आइपुगेका छौँ। हिमाली आवाज कार्यक्रममा हामी विशेष गरेर हिमाली आदिवासीको सरोकारको विषयमा विशेष कुराकानी गर्नेछौँ। यसैगरी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा नै रहेको हुनाले नेपालको पर्यटन र पर्वतारोहणसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी गर्नेछौँ। यस कार्यक्रममा आज भने हामी विशेष गरेर नेपालको पर्वतारोहण क्षेत्र र पर्यटन क्षेत्रमा विगत लामो समयदेखि कार्य गर्दै आइरहनु भएको र नेपालको पर्यटन क्षेत्रमा एउटा दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहनु भएको व्यक्तित्वसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरेर नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा माउन्टेन लिडरले एउटा मान्यता प्राप्त गर्न सफल भएको छ। यो विषय सँगसँगै नेपालको पर्वतारोहण क्षेत्र र नेपालको पर्यटन क्षेत्रमा दक्ष जनशक्ति कस्तो अवस्थामा रहेको छ र यो दक्ष जनशक्ति र समग्रमा अन्तर्राष्ट्रिय जगतबाट नेपाल भ्रमण गर्न आउने सम्पूर्ण पर्यटकहरूलाई एउटा गुणस्तरीय सेवा दिनका लागि नेपालमा दक्ष जनशक्तिको अभाव र सम्भावना कतिको छ भन्ने विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। यो सँगसँगै पछिल्लो समय नेपालको पर्यटन क्षेत्र सँगसँगै उहाँले आफ्नो व्यावसायिक रूपमा पनि आफ्नो एउटा ब्रान्ड स्थापना गरेर अगाडि बढिरहनु भएको छ भने विशेष गरेर नेपालको दक्ष पर्यटन क्षेत्रमा काम गर्ने पर्वतारोही सँगसँगै त्यो क्षेत्रमा काम गर्ने गाइड पोर्टरहरूलाई चाहिँ दक्ष बनाउनुपर्छ भनेर फर्स्ट एड, नेभिगेसन लगायत विभिन्न किसिमका तालिमहरू प्रदान गर्दै आइरहनु भएको छ। Mountain leader association, Nepal mountain leader एसोसिएसनको अध्यक्ष दावा टसी शेर्पाज्यूलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरिसकेका छौँ। उहाँसँग योसँग सम्बन्धित रहेर र विशेष गरेर नेपालको पर्यटन र नेपालको विशेष गरेर पर्यटनसँग पनि त्यस क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिसँग सम्बन्धित रहेर हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा अगाडि आज विशेष गरेर हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका नेपाल माउन्टेन लिडर एसोसिएसनका अध्यक्ष दावा टसी शेर्पाज्यूलाई हामी आजको यस हिमाली आवाज कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
विशेष गरेर अहिले तपाईँ नेपालको पर्यटन क्षेत्रमा काम गर्ने जो पर्वतारोही सँगसँगै गाइड पोर्टरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा दक्ष बनाउनु पर्छ भनेर लागिरहनु भएको छ। यसै क्रममा अहिले फेब्रुअरीमा चाहिँ तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ माउन्टेन लिडरको एउटा मान्यता पनि प्राप्त गर्नुभयो। यो नेपालको माउन्टेन लिडर एसोसिएसन सँगसँगै त्यो माउन्टेन लिडर र अन्तर्राष्ट्रिय स्तरमा यो पुग्नुपर्छ भन्ने त्यो परिवेश र त्यो सँगै यो माउन्टेन लिडरको आवश्यकता नेपालको पर्यटन क्षेत्रमा कस्तो छ, यो विषयबाट सुरु गरौँ न।
नेपालको पर्यटन क्षेत्रमा हेर्ने हो भने नेपालमा तपाईँ हामीलाई अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा ट्रेकिङ गाइड भनेर मात्रै चिनिन्छ, तर अन्तर्राष्ट्रिय हिसाबमा हेर्ने भने कि माउन्टेन गाइड भन्ने छ कि माउन्टेन लिडर भन्ने दुईवटा दुईवटा पाटो छ।
हजुर
त्योभन्दा फरक ठाउँमा रहेर आफ्नो विज्ञता राफ्टिङ गाइड, रक गाइड के के भन्ने त छ, तर अलिकति हिमाल क्षेत्रमै काम गर्नलाई चाहिँ माउन्टेन गाइड र माउन्टेन लिडर भन्ने छ।
हजुर
नेपालमा हामी समग्र पर्यटन क्षेत्रमा लागेको मान्छेहरू ट्रेकिङ गाइडको स्तरबाट नै माथि उठेर काम गरिरहे तापनि पछिल्लो समयमा चाहिँ नेपालमा विगत 2000तिरबाट होला नेपालमा इन्टरनेसनली सर्टिफाइङ माउन्टेन गाइडहरूको उत्पादन भयो।
हजुर
तर त्यही बेलामा 2008-9बाट चाहिँ विभिन्न टाइटलमा चाहिँ माउन्टेन लिडरको तालिमहरू चले तापनि त्यसलाई चाहिँ पूर्णता दिनु नसकेको अवस्था थियो रहेछ। जब म 2013, 12-13मा चाहिँ म एज अ पार्टिसिपेन्टको रूपमा त्यो तालिममा जाँदै गर्दाखेरि चाहिँ जुन कुरा अन्तर्राष्ट्रिय अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यो बिन्दुसम्म लानुपर्छ भन्ने थियो, जुन कुरा मैले त्यहाँबाट गेन गरेँ एज अ प्रशिक्षार्थीको रूपमा, त्यसपछिबाट चाहिँ यसलाई कसरी पुर्याउने भन्ने हिसाबमा चाहिँ हामीले निरन्तर लागि परेँ।
हजुर हजुर
अनि 2015बाट चाहिँ तत्कालीन त्यो बेलामा चाहिँ नेपाल पर्वतारोहण सङ्घले तालिम चलाउँदै गर्दाखेरि चाहिँ म चाहिँ युआए भन्ने एउटा संस्था छ, त्यो संस्थाको अन्डरमा नेपाल पर्वतारोहण सङ्घको सञ्चालनमा भएको तालिमबाट चाहिँ म एज अ प्रशिक्षकको रूपमा पास गर्नु सफल भएँ। त्यसपछिबाट 2015बाट निरन्तर पढाउँदै जाने क्रममा चाहिँ अब चाहिँ जुन त्यो पाठ्यक्रमसँग भएको र अन्तर्राष्ट्रियसँग मेल खाने खालको पाठ्यक्रमलाई लिएर हामीले कसरी चाहिँ हाम्रो नेपालको जनशक्तिलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुग्छ है, अथवा हामीसँग यो खालको चाहिँ पर्यटन क्षेत्रमा काम गर्ने जनशक्ति छ भनेर कसरी चाहिँ देखाउन सकिन्छ त भनेर गर्दै जाँदाखेरि चाहिँ एउटा संस्थाको जरुरत देखियो।
हजुर।
तर त्योभन्दा अगाडि चाहिँ नेपालबाट चाहिँ दुई तिनवटा संस्थाले चाहिँ त्यो उम्ला भन्ने संस्था, सर्ट फर्ममा उम्ला भन्छ, त्यो Union of International Mountain Leader Association, जुनको त्यो बेलामा चाहिँ हेडक्वार्टर चाहिँ फ्रान्समा थियो। त्यसमा चाहिँ मेम्बरको लागि एप्लाई गरेको रहेछ, तर तिमीहरू चाहिँ तिमीहरूको क्षमता पुग्दैन अथवा तिमीहरूको यो बाउन्ड्रीभन्दा बाहिरको गयो, तिमीहरूलाई माउन्टेन लिडर भन्ने नै चाहिन्छ, त्यही टाइटलको संस्था चाहिन्छ अथवा त्यो वर्कफोर्सलाई चाहिँ तालिम त्यो स्तरमा चाहिन्छ भनेर भइसकेपछि उनीहरूले चाहिँ रिजेक्ट गरेको अवस्था रहेछ।
हजुर।
त्यसपछिबाट हामीले 2017मा चाहिँ नेपालको संविधान अनुसार जिल्ला प्रशासनको अन्डरमा चाहिँ माउन्टेन लिडर एसोसिएसन भनेर एउटा संस्था दर्ता गर्न सफल भएँ। त्यो बेला म तत्कालीन अवस्थामा चाहिँ संस्थाको एज अ महासचिवको रूपमा थिएँ। त्यसपछिबाट हामीले 19मा, हामीले 17मै संस्था दर्ता गरेर निवेदन दिँदा गर्दाखेरि चाहिँ हामीले यस्तो राम्रो मौका मिल्यो कि एउटा चाहिँ हाम्रो नेपालको लागि राम्रो अवसर बन्नु पर्यो, अर्को चाहिँ हाम्रो संस्थाको लागि अवसर बन्नु पर्यो। युआई भन्ने संस्थाले यस्तो राम्रो सपोर्ट गरिदियो कि यिनीहरू चाहिँ नेपालको लागि दक्ष जनशक्ति हुन् भनेर एउटा सिफारिस गरिदिएको आधारमा चाहिँ हामीलाई उम्लाको तत्कालीन 2017को एजिएमले चाहिँ नेपाललाई चाहिँ क्यान्डिडेट मेम्बर भनेर घोषणा गरिदियो।
हजुर।
19मा चाहिँ हामीलाई चाहिँ तिमीहरूको प्रस्तुतिको लागि चाहिँ आउनु पर्यो भनेर चाहिँ हामीलाई 2019मा चाहिँ तिमीहरूको प्रोग्रामको स्ट्रक्चर के छ भनेर चाहिँ हामीले इन्भिटेसन पठाउनु भयो। त्यसपछि त्यो बेलामा तत्कालीन अध्यक्ष केशर श्रेष्ठज्यू र म महासचिवको हिसाबले हामी दुईजना चाहिँ नेपालबाट चाहिँ रोमेनिया आफ्नो संस्थाको नेतृत्व गर्दै गरे पनि आफ्नो आफ्नो खुद लगानीमा चाहिँ हामी रोमेनिया गएर चाहिँ एउटा प्रेजेन्टेसन दिँदाखेरि चाहिँ त्यो बेलाको साधारण सभाले चाहिँ यिनीहरूको प्रोग्राम स्ट्रक्चर ठिक छ भनेर चाहिँ भोटिङमा चाहिँ हामीलाई अस्पिरेन्ट कन्ट्री पायो।
हजुर।
यसको चाहिँ स्तर चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ पहिला एप्लाई गर्दाखेरि एक्सेप्ट क्यान्डिडेट मेम्बर एक्सेप्ट गर्ने नगर्ने, त्यसपछि चाहिँ प्रस्तुति हेरेर चाहिँ अस्पिरेन्ट मेम्बर बनाउने नबनाउने, त्यहाँबाट चाहिँ अनि फाइनल इभ्यालुएसन पछि चाहिँ फुल मेम्बर दिने नदिने भन्ने चरणहरू हुँदो रहेछ।
हजुर।
19मा हामीले अस्पिरेन्ट मेम्बर लिँदै गर्दाखेरि चाहिँ रोमेनियामा लिएपछि चाहिँ हामीले 1920तिर नै हामीले चाहिँ हाम्रो तालिम त वार्षिक रूपमा एनएमएले चलाइरहेको तालिमलाई यसलाई त प्रमाणीकरण मात्रै गर्नुपर्ने थियो र हामीले चाहिँ यतिसम्म ट्राई गऱ्यौँ कि एसियाको पहिलो देश हुनुपर्छ नेपाल, हामी हिमालय हिमाल भएको देश भनेर भन्दै गर्दाखेरि चाहिँ एसियाको पहिलो हुनुपर्छ भनेर ट्राई गर्दै गर्दाखेरि चाहिँ विभिन्न कारणहरू आइदिए र हामीले त्यस पछाडि 2020मा त तपाईँ हामी सबैलाई थाहा छ कि कोरोनाले चाहिँ असर पार्यो।
हजुर।
त्यसपछिबाट चाहिँ हामीले त्यो बिचको प्रोग्रामहरू गर्नु सकेन, तालिमहरू चल्नु सकेन, चलाउन सकेन। त्यसपछिबाट चाहिँ हामीले 2023मा चाहिँ उनीहरूको फोरममा चाहिँ निवेदन दिएर चाहिँ ल हामीलाई चाहिँ तिमीहरूको प्रशिक्षक पठाइदिनु पऱ्यो हाम्रो मापदण्ड चेक गर्नुलाई भनेर चाहिँ पठाइदिएपछि चाहिँ उनीहरूको मापदण्डमा चाहिँ के हुन्छ भने दुईवटा फरक राष्ट्रको व्यक्तिहरू आउनुपर्ने ताकि पक्षपाती नहोस् भनेर हामीले चाहिँ हामी अलिकति हिमाली क्षेत्र भएको कारणले चाहिँ हामी आर्थिक हिसाबमा अलिकति गाह्रो छ, तपाईँहरूको एसेसर एकजना मात्रै पठाइदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेको थियौँ।
हजुर। हजुर।
तर हाम्रो संस्थाको विधानअनुसार चाहिँ यो पक्षपाती हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ दुईवटा फरक देशको मान्छे पठाउँछौँ भन्ने भयो। त्यसपछि हामीलाई स्तर उन्नति अथवा हामीले चाहिँ त्योसम्मको चाहिँ चिनारी दिनुको लागि चाहिँ हामीले नाइ भन्ने स्थिति थिएन। त्यही भएर चाहिँ हामीले चाहिँ पोल्यान्ड र स्लोभाकको दुईजना चाहिँ एसेसरहरू आउनुभएको थियो। अनि त्यसपछि हामीले काठमाडौँ र ककनीमा सञ्चालन गरेको तालिमको रिपोर्ट पठाउँदाखेरि चाहिँ उनीहरूको रिपोर्टमा चाहिँ धेर थोर कुराहरू थप्नुपर्ने देखियो, तर नेपालले चाहिँ समरको एसेसमेन्ट चाहिँ एप्रुभ गर्दा हुन्छ भनेर चाहिँ उनीहरूको एक्जिक्युटिभ बोर्डलाई त्यो रिपोर्टिङ गरिसकेपछि चाहिँ 24 को नोभेम्बरमा चाहिँ उसको माउन्टेन लिडर एसोसिएसन जुन उम्लाको चाहिँ साधारण सभा चाहिँ जर्मनमा भएको थियो।
हजुर।
त्यो बेलामा चाहिँ म संस्थाको अध्यक्षको हिसाबले र मेरो कोषाध्यक्ष दावा छेरिङ लामा भन्ने हुनुहुन्छ, हामी दुईजना चाहिँ फेरि यहाँबाट चाहिँ जर्मनमा गएर चाहिँ त्यहाँ पनि भाग लिएँ। कारण के थियो भनेदेखि चाहिँ त्यो बेलाको साधारण सभामा चाहिँ त्यहाँको एक्जिक्युटिभ बोर्ड जुन सञ्चालक समिति छ त्यो फेर्नेवाला थियो।
हजुर।
हामीलाई त फुल मेम्बरसम्म बनाउनु छ। फुल मेम्बर बनाउनुको लागि चाहिँ अर्को एक चरणको पाठ्यक्रमको सिकाइ दौरानहरू, हिमालमा गर्ने गतिविधिहरू चेक गर्नुपर्ने थियो।
हजुर।
अनि तर कार्य समिति अर्को आइदियो भने फेरि पनि सम्बन्ध अलि बिग्रिएला कि अथवा सम्बन्ध सुधार्नु टाइम लाग्ला कि भनेर तल जाँदाखेरि चाहिँ फेरि पनि हामी आफ्नो स्वयं खर्चमा संस्थागत नेतृत्व भए पनि यो एउटा राष्ट्रको लागि भए पनि हामी आफ्नै खर्चमा चाहिँ गएर चाहिँ तल गएर साधारण सभामा जाँदाखेरि चाहिँ नेपाललाई अथवा हामीलाई हुने हाम्रो नेपाली पर्यटन उद्योगलाई हुने जुडेको दिनमा चाहिँ फेरि पुनः त्यही पूर्व कार्य समितिको नै मेजोरिटी चाहिँ इलेक्टेड भयो।
हजुर।
अनि त्यसपछिबाट चाहिँ हामीले 2024 को फेब्रुअरी मार्चमा चाहिँ फाइनल इभ्यालुएसनको लागि आह्वान गऱ्यौँ। फाइनल इभ्यालुएसनको आह्वान गर्दाखेरि चाहिँ स्लोभाकको र चेक रिपब्लिकको गरेर दुईजना फेरि पठाउनु भयो एसेसर।
हजुर।
अनि पठाइसकेपछि चाहिँ हामीले यो काठमाडौँ र यो सिन्धुपाल्चोक पाँचपोखरी एरियामा चाहिँ तालिमहरू सञ्चालन गरेपछि चाहिँ त्यसको रिपोर्टिङ पठाइसकेपछि चाहिँ नोभेम्बर 2 तारिक, जुन 2024 को नोभेम्बर 2 तारिक चाहिँ संस्थाको साधारण सभा चाहिँ मेसेडोनियामा भएको थियो, नर्थ मेसेडोनियामा।
हजुर।
त्यो बेलामा चाहिँ यो हाम्रोमा चाहिँ के छ भने उनीहरूको जहिले नै नोभेम्बरमा पर्ने, त्यो बेलामा हाम्रो पिक सिजन परिदिने, अनि जहिले पनि सिजन छोड्नु पर्ने। त्यसले गर्दाखेरि चाहिँ यसपटक चाहिँ कोही नभ्याउनु भएपछि म आफै एज अ अध्यक्षको हिसाबले पनि भनौँ या अथवा यो राष्ट्रको प्रतिनिधित्व पनि भनौँ, त्यो हिसाबले गरेर चाहिँ मेसेडोनियामा गएँ, एउटा प्रेजेन्टेसन दिएँ। उनीहरूको रिपोर्टिङको इभ्यालुएसन त छँदै थियो। त्यसपछिबाट चाहिँ एउटा प्रेजेन्टेसन दिएर चाहिँ जुन बेलामा चाहिँ मेसेडोनियामा 30-32 देशहरूको फरक फरक संस्थाको व्यक्तित्वहरू हुनुहुन्थ्यो जुन माउन्टेन लिडरसँग सम्बन्धित रहेर, जसमध्येबाट चाहिँ 25वटा राष्ट्रले चाहिँ नेपाललाई भोट गर्ने कि नगर्ने, यिनीहरूको प्रोग्राम ठिक छ छैन भनेर भोट गर्ने कि नगर्ने भन्ने थियो। त्यसमा चाहिँ 25 राष्ट्रले चाहिँ भोट गरेर चाहिँ तपाईँ हाम्रो नेपालको पाठ्यक्रम, नेपालको पर्यटनमा काम गर्ने दक्ष जनशक्तिहरू चाहिँ यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुगेका छन् भनेर चाहिँ घोषणा गर्ने अवस्थामा चाहिँ उनीहरूले 25 राष्ट्रले भोट गरेर चाहिँ हामीलाई चाहिँ तत्कालीन त्यो बेलामा नोभेम्बरको 2 तारिक चाहिँ घोषणा गरेको अवस्था थियो।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ नेपालमा चाहिँ एउटा तालिम सञ्चालन गर्ने संस्थाको हिसाबमा चाहिँ एउटा इन्टरनेसनल माउन्टेन लिडर डे पनि हुँदो रहेछ भनेर हिसाबले जनवरीको 24 तारिक चाहिँ घोषणा गरौँ न त भनेर म एज अ संस्थाको अध्यक्ष, अर्को चाहिँ नेपाल पर्वतारोहण सङ्घको प्रशिक्षकको हिसाबले पनि नेपाल पर्वतारोहण सङ्घको कार्य समिति समक्ष चाहिँ हामीले एउटा रिक्वेस्ट गरेका थियौँ कि 2025 को जनवरी 24 तारिकको दिन चाहिँ यो इन्टरनेसनल अनाउन्समेन्ट, ग्रान्ड अनाउन्समेन्ट गरिदिनुहोस्।
हजुर।
यो चाहिँ मेरो होइन, तपाईँको होइन, यो एनएमएले सञ्चालन गर्ने तालिमबाट चाहिँ यो दक्ष जनशक्ति उत्पादन भएको हो, इन्टरनेसनल रेकग्निसन पाएको हामी सबैलाई खुसी नै हो, यो चाहिँ अनाउन्स गरिदिनुहोस् भन्दाखेरि चाहिँ के के कुरा मिलेन अथवा आफ्नै समस्या होला, उनीहरूले आलटाल गरेर गर्नु भएन।
हजुर।
त्यसपछिबाट चाहिँ अघि हजुरले भन्नुभएको चाहिँ फेब्रुअरी 27 तारिक चाहिँ त्यो पछाडि दोस्रो डेट लिएको हामीले, नभएदेखि चाहिँ हामीले चाहिँ जनवरीको 24 तारिक टार्गेट गरेको थिएँ, त्यो भएन।
हजुर।
त्यसपछि चाहिँ नेपाल पर्वतारोहण सङ्घकै इनिसिएसनमा चाहिँ 2025 को फेब्रुअरी 27 तारिक चाहिँ हामीले एउटा प्रोग्राम गरेर चाहिँ नेपालमा चाहिँ एउटा घोषणा गर्नु सफल भएँ। यो चाहिँ हामी समग्र नेपाली पर्यटन उद्योगको लागि दक्ष जनशक्ति छ भन्ने कुरा रह्यो। अर्को कुरा चाहिँ नेपाली पर्यटन उद्योगमा काम गर्ने व्यक्तित्वहरू चाहिँ हामी पनि यो लेभलको हौँ भन्ने आफूले आफूलाई परिचित गर्ने एउटा प्लेटफर्म पनि हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर, विषय कुराकानी गर्दा गर्दै अहिले तपाईँहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा माउन्टेन लिडरको एउटा मान्यता प्राप्त गर्दै गर्दाखेरि नेपालमा विभिन्न प्रकारको ट्रेनिङहरू, विभिन्न प्रकारका तालिमहरू, त्यस्तै गरी विभिन्न प्रकारका दक्ष जनशक्तिहरू उत्पादन भएको छ।
हजुर,
यसै क्रममा मलाई के मेरो आफ्नो विचारमा चाहिँ के हो भने हामीसँग नेपाल इन्टरनेसनल माउन्टेन गाइड छ, हामीसँग नेसनल गाइड पनि छ, माउन्टेन गाइड पनि छ। अनि माउन्टेन लिडर फेरि यो माउन्टेन लिडर पनि हुनुपर्छ भने खास यो माउन्टेन लिडरको रोल चाहिँ के हुन्छ पर्यटन क्षेत्रमा चाहिँ?
यसमा यस्तो छ, तपाईँ हामीले चाहिँ हामीसँग के छ भन्दाखेरि हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय हिसाबले हामीले गाइडिङ गर्ने भनेको हाम्रो नेपालको भन्दा बाह्य मान्छेलाई नै हो, पाहुनाहरूलाई नै हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ कस्तो क्वालिटीको मान्छे अथवा कुन सङ्घ संस्थाले भेरिफाई गरेको मान्छेले चाहिँ त्यो विदेशीहरूले ट्रस्ट गर्छ त।
हजुर।
हाम्रो नेपालको हिसाबमा हो भनेदेखि चाहिँ 25,000को सङ्ख्यामा चाहिँ नेपालको विभिन्न सङ्घ संस्थाहरूले उत्पादन गरेको ट्रेकिङ गाइडको लाइसेन्स होल्डर हामीले देख्छौँ हो, जसमध्ये 4-5 हजार चाहिँ डिएक्टिभ भए पनि त 17-18 हजार चाहिँ त एक्टिभ नै देखिन्छु।
हजुर। हजुर।
तर त्यो मध्येमा कतिले काम पायो भन्ने एउटा कुरा रहला। र हजुरले भन्नुभएको चाहिँ यो फरक के त, यसले के काम गर्छ त भन्दै गर्दाखेरि चाहिँ तपाईँ एज अ पर्यटन उद्योगमा काम गर्दै गर्दाखेरि अथवा त तपाईँ एउटा कम्पनी अथवा म एउटा कम्पनीले चाहिँ कुनै पनि ट्रिपहरूको चाहिँ एडभर्टाइजिङ गर्दै गर्दाखेरि चाहिँ तिमीसँग म्यान पावरको क्वालिटी के भन्दाखेरि हामीले के भन्ने त, मसँग ट्रेकिङ गाइड छ भन्दाखेरि चाहिँ ट्रेकिङको गाइडहरूमा तपाईँ हामीले धेरैचोटि सुनेर आएको यस्तो राम्रो शब्द त होइन होला, यदि मैले गलत बोलेँ भने म यहीँबाट माफ माग्न चाहन्छु।
हजुर।
तर के चाहिँ हो भन्दाखेरि चाहिँ नेपालको गाइडहरू त सबै यस म्यान गाइड हो नि भनेर चाहिँ कोहीले नै खिसी गरिरहेको अवस्था पनि त हो नि त हाम्रो नेपाली पर्यटन उद्योगमा काम गर्ने जनशक्तिले।
हजुर। हजुर। हजुर।
भनेपछि चाहिँ कुन बेलामा यस र कुन बेलामा नो भन्नु सक्ने चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ इन्टरनेसनली सर्टिफाइङ भएको गाइडहरू लिडरहरूले चाहिँ यो अवस्थामा सेफ्टी थ्रेटको हिसाबमा चाहिँ अलिकति उनीहरूको ज्यानको जोखिमहरूको कुरामा चाहिँ धेरै ध्यान दिन्छ र उनीहरूको कहाँ पुग्नुपर्ने लक्ष्य मात्रै होइन कि उसको ज्यानको सुरक्षा पनि बढी हेरिदिन्छ भनेर चाहिँ विदेशी जुन पाहुनाहरूले चाहिँ बढी विश्वास गरिन्छ भनेर छ।
हजुर। हजुर।
र त्यही अनुरूप यो धेरैवटा सङ्घ संस्थाहरू धेरैवटा राष्ट्रहरू जोडिँदै गर्दाखेरि चाहिँ हामी नेपाल हिमालय हिमाल भएको देशमा चाहिँ यो आवश्यकता छैन भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
र अर्को कुरा चाहिँ हामीले यो माउन्टेन लिडर एसोसिएसन उत्पादन गर्नुभन्दा अगाडि, यो संस्था दर्ता गर्नुभन्दा अगाडि चाहिँ तत्कालीन ट्रेकिङ गाइडको तालिमहरू चलाउने सङ्घ संस्था विशेष गरेर न्याथाममा चाहिँ हामीले धेरैचोटि चाहिँ रिक्वेस्ट गरेका थियौँ ताकि यो पाठ्यक्रम अलिकति परिमार्जित गरिदिनुहोस्, हामीसँग भएको ज्ञान र बाह्य सङ्घ संस्थाहरूले चाहिँ रिक्वायर गर्ने मापदण्डहरू चाहिँ हामी इनरोल गरिदिन्छौँ, तपाईँहरूको यो पाठ्यक्रमलाई परिवर्तन गरेर यो लेभलमा लैजाउँ कि हामी ट्रेकिङ गाइड भन्ने कि एकैचोटि त्यो ट्रेकिङ गाइडको तालिमले माउन्टेन लिडरको तालिममा परिणत गरौँ न त भनेर म आफै नाथाममा धेरैचोटि धाएँ।
हजुर। हजुर। हजुर।
तर अन्तिममा रिजल्टमा के आइदियो भनेदेखि चाहिँ शेर्पाजी तपाईँले चाहिँ यो हाम्रो प्रोजेक्टको काममा चाहिँ तपाईँको असर के त भन्नु थालेपछि चाहिँ यो प्रोजेक्ट बेसमा चलाउनेलाई चाहिँ अलिकति क्वालिटी नआउला कि
हजुर।
भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबमा त क्वालिटी म्यान पावर चाहियो, हाम्रो कार्यक्षेत्रमा त क्वालिटी म्यान पावर चाहियो, क्वान्टिटीमा त होइन।
हजुर। हजुर।
हामीले क्वान्टिटीमा भयो भने राम्रो हो, तर क्वान्टिटी सँगसँगै क्वालिटी त चाहिने होला नि त भन्ने हिसाबले चाहिँ हामीले त्यो नाथामले चाहिँ अलिकति ध्यान नदिनु थालेपछि चाहिँ हामी आफैले संस्था रजिस्टर गरेर त्यहाँबाट इनरोल गरेँ।
हजुर। हजुर।
तर 2008-9बाट नै यो तालिम चाहिँ नेपाल पर्वतारोहण सङ्घले सञ्चालन गर्थ्यो।
हजुर।
त्यसले गर्दा त्यो सुरुवाती बेलामा चाहिँ एउटा पेजल भन्ने चाहिँ आउटडोर इक्विपमेन्ट प्रडक्ट गर्ने कम्पनी हो, त्यसले चाहिँ फन्डिङमा पेजल फाउन्डेसनको फन्डिङमा चाहिँ तालिम चलेको थियो। तर यसलाई यो बिन्दुसम्म लानुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि विभिन्न व्यक्तित्वहरूले चाहिँ यो नामलाई तलमाथि तलमाथि गरेर परिवर्तित गर्दै गरेर चाहिँ यो माउन्टेन लिडर भन्ने नामहरू चाहिँ प्रष्ट नदेखाइरहेको अवस्थामा चाहिँ जब हाम्रो एउटा टिम बन्यो त्यसले चाहिँ यसलाई परिचित गर्दै गराउँदै गराउँदै लाँदाखेरि चाहिँ आजको दिनसम्म पुगेको अवस्था।
हजुर। मैले भन्न खोजेको चाहिँ के हो भने अहिले माउन्टेन गाइड पनि छ, माउन्टेन लिडर पनि छ। यो दुईटाको भूमिका चाहिँ के हुन्छ? बजारमा, मार्केटमा जहाँ पनि सुनिन्छ, विभिन्न कार्यक्रमहरूमा पनि सुनिन्छ, माउन्टेन लिडरको खासै टुरिज्म इन्डस्ट्रीमा त्यस्तो राम्रो आवश्यकता, त्यति धेरै आवश्यकता छैन, किनभने इन्टरनेसनल अलरेडी अन्तर्राष्ट्रिय स्तरमा सर्टिफाइड भएको माउन्टेन गाइडहरू छँदैछ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो सन्दर्भमा चाहिँ माउन्टेन लिडर र माउन्टेन गाइडको मेन रोल चाहिँ के हुन्छ त्यसमा?
यस्तो छ, यो एकदमै राम्रो प्रश्न गर्नुभयो, जुन कुरा हामीले बजारमा चिनाउनु नै थियो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। पहिलाको यो जुन हामीले अघि सर्ट फर्ममा उम्ला भने त्यसको एउटा स्ट्यान्डर्ड मापदण्ड छ।
हजुर।
त्यो मापदण्ड पुरानो मापदण्ड 2013 को थियो।
हजुर।
2013 को मापदण्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ माउन्टेन लिडर भनेको ट्रेकिङ गाइड मात्रै हो, जसले क्लाइम्बिङ गर्दैन है।
हजुर।
जसले ट्रेक क्लाइम्बिङ गर्ने जुन एडभान्स लेभलको गाइड मात्रै हो भनेर परिचित गरेछ, त्यही अनुसारको व्याख्या नेपालमा भइरहेको हो।
हजुर।
माउन्टेन गाइड भनेको चाहिँ उनीहरू चाहिँ अलिकति आरोहण क्षेत्रमा, हिमाल एक्सप्लोर क्षेत्रमा, अलिकति हिमाल चढाउने क्षेत्रमा बढी गरिन्छ भने माउन्टेन लिडरहरूलाई चाहिँ ट्रेकिङको पाटो बढी गरिन्छ भन्ने जुन एउटा भाष्य थियो पहिला।
हजुर।
तर हामीलाई नेपाल हिमालय हिमाल भएको देश भन्दै गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि जुन हामीले समरको एसेसमेन्टको लागि बोलाउँदै गरेको अवस्थामा पनि त्यो एसेसरहरूले चाहिँ तिमीहरूले चाहिँ एनएमएले तालिम चलाउने, एनएमएले तालिम चलाउँदै गर्दाखेरि एनएमएले निकालेको एउटा क्यालेन्डर टेबलमा देखेँ।
हजुर। हजुर।
त्यो टेबलमा हेर्दाखेरि एनएमएले व्यवस्थापन गर्ने 27वटा पिक रहेछ।
हजुर।
तिमीहरू चाहिँ यो 27वटा पिक चढ है भनेर हामीले रिक्वेस्ट गरेको अवस्था।
हजुर। हजुर।
अनि मैले चाहिँ तिमीहरूको मापदण्ड नै गलत छ त, हामीले चढ भनेर तिमीहरूले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ होइन, हामीलाई नै हाम्रो देशमा एकदमै पेलनमा छ, माउन्टेन गाइडको हाबी धेरै भइदियो, त्यसले गर्दाखेरि माउन्टेन लिडरलाई एक्सेस नै दिएन।
हजुर। हजुर। हजुर।
त्यही कारणले अहिले नयाँ नयाँ देशहरूलाई चाहिँ हामीले एक्सेस दिलाउँदै दिलाउँदै जाने हो भन्नु थाल्यो।
हजुर।
त्यसपछि चाहिँ हामीले वास्तै गरेन। त्यसपछि फेरि विन्टरको एसेसमेन्ट आयो। विन्टरको एसेसमेन्ट आउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ यसलाई एक्सपान्ड गर्नैपर्छ भन्ने खालको फेरि पनि रिक्वेस्ट आयो।
हजुर।
अनि अर्को कुरा चाहिँ नेपालमा अहिलेसम्म जम्मै जुन जुन तालिमहरू चले तापनि नेपालको पर्यटन उद्योगमा कि पर्यटन विभागले चिन्ला, कि तपाईँ हामी काम गर्ने कम्पनीले चिन्ला, अथवा ट्रेनिङ प्रोभाइड कम्पनीले चिन्ला, जुन अहिलेसम्म लिएको तालिमहरूको कुरा चाहिँ अहिले हामीले के गरिराखेको छौँ भन्दाखेरि चाहिँ यो पाठ्यक्रम नै सरकारी एप्रुभल भनेर चाहिँ सिडिबिटीबाट एप्रुभ गरेर लिएर आएका छौँ।
हजुर। हजुर। हजुर।
जुन माउन्टेन गाइडको एउटा छ, माउन्टेन लिडरको एउटा छ, 1696 घन्टाको तालिमको, जुन 1696 घन्टाको तालिमभित्र नेपाल सरकारले सिडिबिटी अन्तर्गत एप्रुभ गरेको पाठ्यक्रमभित्र चाहिँ हिमाल चढ्नेसम्मको पाठ्यक्रम रहेको अवस्था, उम्लाको एसेसरले तिमीहरूले चाहिँ हिमाल चढ्नेसम्म काम गर्नु पर्यो नि भनेर रिक्वेस्ट गरेको अवस्था र नोभेम्बर 2 तारिकको दिन जुन दिन चाहिँ नेपाललाई चाहिँ भोटिङ गर्ने स्थिति थियो त्यो दिनमा चाहिँ नेपाल र बोलिभिया दुईटा नयाँ नयाँ देशहरू चाहिँ उम्लामा फुल मेम्बर कन्ट्री भएको थियो।
हजुर। हजुर। हजुर।
त्यो भए लगत्तै उम्लामा लामो समयदेखि चाहिँ यो स्ट्यान्डर्ड चेन्ज गर्नुपर्छ, यो अलिकति साँगुरो वर्क एरिया जुन कार्यक्षेत्र साँगुरो भयो यसलाई अलिकति एक्सपान्ड गर्नुपर्छ भनेर उनीहरूले बारम्बार उनीहरू बिचमा चाहिँ फर्ममा कुरा गरे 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 गरेर चाहिँ एउटा टेक्निकल कमिटी खडा गर्यो।
हजुर।
टेक्निकल कमिटी खडा गरेर चाहिँ एउटा उनीहरूको रिपोर्ट प्रस्तुत भयो। त्यो रिपोर्टिङमा चाहिँ 27वटा राष्ट्रले, जुन नेपालसहित 27वटा राष्ट्रले, दुईटा राष्ट्रले चाहिँ कन्डिसनल भोट भनेर चाहिँ यसलाई चाहिँ एकछिन समीक्षा गर्नु पर्ला कि भन्ने हिसाबले मात्रै गर्यो। नभए बाँकी 25वटा राष्ट्रले फुल अथोरिटीको साथ भोट गरेर चाहिँ अबदेखि चाहिँ नेपाल अथवा जुनसुकै देशको नै माउन्टेन लिडरहरूले चाहिँ हिमाली क्षेत्रमा पनि काम गर्नु पाइने भनेर चाहिँ एक्सेस खुलाएर चाहिँ उम्ला स्ट्यान्डर्ड 2024 भनेर नयाँ स्ट्यान्डर्ड लागू गरिदिएछ।
हजुर।
भनेपछि चाहिँ नेपालको माउन्टेन लिडरले ट्रेकिङ मात्रै होइन, अबको माउन्टेन लिडरले चाहिँ पिकहरूमा पनि सबैमा लिड गर्छ भनेर चाहिँ म यहीँबाट नै भन्न चाहन्छु। मैले अस्ति 27 तारिकको प्रोग्रामको दिन पनि भनेको थिएँ र अबदेखि चाहिँ माउन्टेन लिडरहरूले चाहिँ के हुन्छ भनेदेखि चाहिँ यसको काम छ र छैन भन्दै गर्दाखेरि चाहिँ यसको माउन्टेन गाइडले लिड गरे पनि त्यही ट्रेकिङको ग्रुपलाई लिएर चाहिँ हिमालमा लाने नै हो, माउन्टेन लिडरले लिए पनि लाने नै हो।
हजुर। हजुर। हजुर।
तर हामीले के छ भने अघि मैले 25,000को सङ्ख्यामा ट्रेकिङ गाइड छ नि त भन्दै गर्दा माउन्टेन गाइड 2000 को ताका सुरु भएको चाहिँ अहिले 100 जनाको हाराहारीमा छ। माउन्टेन लिडरको तालिम 2008बाट सुरु गर्यो भने तापनि हिजो अस्ति भर्खरै 27 तारिकको दिन म सहित गर्दाखेरि 32 जनाले पाएँ। भनेपछि चाहिँ नेपाली पर्यटन क्षेत्रमा, नेपालको पर्यटन उद्योगमा 2000 भन्दा बढी सङ्ख्यामा ट्रेकिङ कम्पनीहरू छ। यो एउटा कम्पनीमा एउटा पनि दिनु सकिरहेको छैन। यसले गर्दाखेरि चाहिँ जुन बजारमा भएको हिसाबको चाहिँ मलाई त्यस्तो लाग्दैन कि एउटा कम्पनीले एकजना मात्रै गाइड, एकजना मात्रै लिडर लिँदाखेरि पनि हामीले पुऱ्याउनै सकेको छैन।
हजुर। यो कुराकानी गर्दा गर्दै अहिले हामीले दक्ष जनशक्ति नेपालको ट्रेकिङ व्यवसायहरू जतिवटा छ उनीहरूलाई एक एकवटा पनि दिन सक्दैन भन्दै गर्दाखेरि नेपाल सरकार सँगसँगै सम्बन्धित निकायहरूले चाहिँ विभिन्न तालिमहरू दिएर दक्ष जनशक्तिहरू उत्पादन गरिरहेछ। अहिले तपाईँहरूले पनि माउन्टेन लिडर भनेर दक्ष जनशक्ति उत्पादन गर्न तपाईँहरू पनि लागि परिरहनु भएको छ।
हजुर
तर जब हाम्रो नेपालमा सिजन आउँछ नि, त्यो सन्दर्भ त्यो समयमा चाहिँ जुन तालिम प्राप्त दक्ष जनशक्ति चाहिँ अन्य अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गएर अलिकति सजिलो सहज ठाउँमा चाहिँ उहाँहरूले लिड गर्न खोज्ने, नेतृत्व गर्न खोज्ने, गाइडिङ गर्न खोज्ने, काम गर्न खोज्ने, तर साँच्चीकै नेपालको लागि भनेर उत्पादन गरिएको दक्ष जनशक्ति चाहिँ जुन नेपालमा चाहिन्छ, जुन समयमा चाहिँ हाम्रो नेपालको पर्यटन नेपालमा चाहिँ पर्यटक सिजनहरू सुरु भएको हुन्छ, त्यो बेला चाहिँ हामीले त्यो दक्ष जनशक्तिहरू चाहिँ त्यस्तो पाइरहेको छैन नि।
हजुर हजुर,
अब यसलाई म्यानेज गर्नको लागि चाहिँ विशेष गरेर माउन्टेन लिडरले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, नेपालमा हजुरले भन्नुभयो चाहिँ विदेशमा अलिकति इजी ठाउँमा भन्नुभयो, विदेश त्यस्तो इजी ठाउँ त होइन, तर पनि के चाहिँ हो भन्दाखेरि चाहिँ विदेशको कन्टेक्समा माउन्टेन गाइड र माउन्टेन लिडरको राम्रो छवि छ, उनीहरूलाई एकदम राम्रो पेमेन्ट छ।
हजुर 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 हजुर
तर नेपालमा माउन्टेन गाइड र माउन्टेन लिडर भर्खर भर्खरै परिचित भएर चाहिँ पेमेन्ट गर्दै गर्दाखेरि चाहिँ कुनै पनि पर्यटन उद्योगमा रहेको ट्रेकिङ कम्पनीले 1000, 1500, 2000 रुपियाँमा ट्रेकिङ गाइड पाउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ $50-60 50-60 युरो तिरेर चाहिँ कुनै पनि माउन्टेन गाइड माउन्टेन लिडर अहिले तत्कालीन यो कम्पिटिसनको मार्केटमा लिन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
नपाउने होइन, छ, तर खोज्ने कि नखोज्ने त भन्दाखेरि चाहिँ फेरि पनि त्यो म दक्ष जनशक्ति भन्दै गर्दाखेरि चाहिँ मेरो क्वालिफिकेसन अनुसारले काम नभएपछि अहिले जम्मै नेपालको युवक चाहिँ विदेशिनु परेको कारण पनि तपाईँको क्षमता अनुसारको यहाँ रोजीरोटीमा चाहिँ रोजगारीमा सरकारी रोजगारमा त तलब चित्त नबुझेर जाने हो नि त।
हजुर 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 हजुर
नेपालको माउन्टेन गाइड माउन्टेन लिडर पनि त्यही हो, जुन ट्रेकिङ कम्पनीबाट आउने रेस्पोन्स, ताकि ट्रेकिङ कम्पनीले चाहिँ हामीसँग यो क्वालिटीको गाइड पनि छ है भनेर प्रचार गरेर चाहिँ त्यो गाइडलाई सस्टेन गर्नु सक्यो भनेदेखि चाहिँ हुन्छ।
हजुर हजुर
तर नेपालको पर्यटन उद्योगमा यो बिच्नु एकदमै धेरै टाइम लाग्छ।
हजुर
हाम्रो तर्फबाट चाहिँ प्रत्येक सेसनमा, प्रत्येक टिममा अथवा प्रत्येक तालिमहरूमा फरक फरक कम्पनीको प्रतिनिधित्व पार्टिसिपेन्टहरू ल्याएरै भए पनि त्यो कम्पनीको जुन ओनर होस् अथवा चाहिँ त्यो कम्पनीमा काम गर्ने गाइड होस्, त्यसलाई चाहिँ यसको महत्त्व के हो त, यसलाई चाहिँ कतिको पेमेन्ट गर्नुपर्छ त, अथवा यस्तो खालको क्वालिटीको मेन पावर छ भने कुहिरेले चाहिँ कसरी विश्वास गर्छ त, कसरी बढी तिर्छ त भनेर चाहिँ हेर्ने नजर चाहिँ अलिकति फरक तरिकाले व्याख्या गर्दैछु, ताकि भोलिको पर्यटन उद्योगमा चाहिँ तपाईँले भन्नुभएको जस्तो गरेर चाहिँ त्यो म्यान पावर खोजेर हिँड्नु नपरोस् भन्ने हो।
हजुर हजुर
तर पहिलो नम्बरमा त जुन बजार हाम्रोमा प्रतिस्पर्धात्मक छ।
हजुर, कुराकानीको क्रममा अब यो विशेष गरेर यो अलिकति जनताको चासो पनि भएको हुनाले कुराकानी लामो नै हुन्छ, तथापि हाम्रो समय र कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको हुनाले विशेष गरेर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने नै भएर चाहिँ तपाईँ एउटा एसोसिएटेड भएर लागिरहनु भएको हुनाले नेपालको गभर्मेन्ट सेक्टरबाट चाहिँ कस्तो खालको नीतिहरू आइदियो भने चाहिँ अझ पर्यटन क्षेत्रमा जुन अन्तर्राष्ट्रिय स्तरले जुन सोचेको छ त्यस्तै दक्ष जनशक्ति उत्पादन गर्नका लागि चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ।
हजुर, नेपालमा अघि मैले सुरुमै भनेको गरेर चाहिँ पहिलो नम्बरमा त कुन खालको मेन पावरको रेकग्नेसन के भनेर चाहिँ सरकारको नीतिमा त्यो आउनु पर्यो।
हजुर हजुर
माउन्टेन गाइड भनेको के, माउन्टेन लिडर भनेको के, ट्रेकिङ गाइड भनेको के, त्यो व्याख्यात्मक हिसाबले आएको छैन।
हजुर
अलिकति खण्डीकरण त गरेको छ सरकारले, तर त्यसको नि यही हो भनेर प्रमाणीकरण छैन र त्यो अनुसारको चाहिँ क्याटेगोराइज रेकग्नेसन पनि छैन।
हजुर हजुर
त्यो भइदियो भने अर्को कुरा चाहिँ नेपालको पर्यटनको नीति नियम बनाउँदै गर्दाखेरि चाहिँ राजनीतिक बेसमा होइन कि हाम्रो उद्योग बेसमा जुन व्यक्ति पर्यटन मन्त्री हुन्छ अथवा पर्यटन उद्योगको चाहिँ जुन स्टेक होल्डर जुन ठाउँमा बसिन्छ त्यो व्यक्तिहरूले चाहिँ अलिकति ग्राउन्ड फ्लोरबाट व्यवसायको चाहिँ मार्का के छ त, वर्कफोर्स जुन जनशक्तिको मार्का के छ त, कुन क्षेत्रमा के नीति नियमहरू लागू गरिदियो भने जनशक्तिलाई अलिकति सुलभ बनाउन सकिन्छ त भन्ने कुरामा अलिकति नीतिमा खेल्नु सक्यो भने चाहिँ हाम्रो नेपालको पर्यटन उद्योग राम्रो छ।
हजुर हजुर
तर फेरि अहिले के छ भनेदेखि चाहिँ तपाईँ हामी अघिदेखि कुरा गरेको माउन्टेन गाइड पनि, माउन्टेन लिडर भने, ट्रेकिङ गाइड भने पनि, इभन अहिले पोर्टर गाइड भने जुन जुन गाइड भने पनि जम्मै हामीले एभरेस्ट बेस क्याम्प लाने हो, अन्नपूर्ण बेस क्याम्प लाने हो। त्यो बिरामी भए पनि, त्यो मरे पनि त्यो सरकारले हेर्ने नजर भनेको इक्वल नै हो।
हजुर।
बारम्बार उठाउने गरेको चाहिँ नेपाल पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ चाहे त्यो प्रत्यक्ष अप्रत्यक्ष, हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरकारले ट्याक्सहरू गइरहेछ।
कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी। विशेष गरेर कार्यक्रमको अन्तिममा तपाईँले एउटा पर्यटन क्षेत्रमा काम गर्दै गर्दै एउटा व्यावसायिक रूपमा आफ्नो एउटा ब्रान्ड नै स्थापना गरेको छ। यो विषयमा थोरै जानकारी सँगसँगै हामी आजको यस कार्यक्रमबाट बिदा लिन्छौँ।
मैले चाहिँ विगत 2015 देखि चाहिँ एउटा दावा गियर भन्ने ब्रान्ड सुरु गरेका छौँ। 2014मा चाहिँ म आफै एभरेस्टको एभलान्चमा परेर चाहिँ घाइते भइसकेपछि चाहिँ हिमाली क्षेत्रमा फेरि पनि यो काम गर्न सक्दैन कि भन्ने हिसाबले चाहिँ विकल्प के खोजौँ न त भनेर जाँदै गर्दाखेरि चाहिँ एउटा दावा गियर नामक एउटा क्लोदिङ ब्रान्ड, एउटा कपडाको गार्मेन्ट सुरु गरेँ। त्यस पश्चात मैले 2-4 वर्ष चाहिँ उत्पादन गर्न सकेन। 2017बाट मैले मार्केटमा बिस्तारै ल्याउन सुरु गरेँ र अहिलेसम्म बिस्तारै आफ्नो गतिमा चलिरहेछ। जति यहाँहरूले मन पराइदिनुहुन्छ त्यही मार्फत चाहिँ हामी अलिकति अगाडि बढिरहेको छौँ। तर मलाई यहीँबाट भन्नु मन लागेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ हामीले जति आर्जन गर्छौँ त्यसको केही पर्सेन्ट चाहिँ CSR को नाममा हामीले विभिन्न सङ्घ संस्था अनाथालयतिर चाहिँ वार्षिक रूपमा दिने गरेका छौँ। जुन दिने क्रममा चाहिँ मेरो मात्रै होइन, यो जतिजनाले दावा गियरलाई मन पराइदिनुहुन्छ त्यसको केही प्रतिशत जाने हो त्यहाँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ 2017मा मैले जब दावा गियरको प्रडक्टलाई म बजारमा ल्याएँ त्यो दिनदेखि आजसम्म चाहिँ प्रत्येक वर्ष चाहिँ विभिन्न संस्थामा रहेको अनाथ आश्रमतिर चाहिँ दिन सफल भएको छौँ। र आगामी दिनमा नि जतिसम्म हामीले सक्छौँ, जतिसम्म मैले सक्छु, यो निरन्तरता नै राख्नेछु। यहाँहरूको साथ सहयोग र मायाले नै हामी यहाँसम्म पुग्छौँ र अझै योभन्दा बृहत गर्दै जानेछौँ भन्न चाहन्छु।
महत्त्वपूर्ण समयको बावजुद हिमाली आवाज कार्यक्रमलाई समय दिएर तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, जुन माउन्टेन लिडरसँग सम्बन्धित कुराहरू राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा आज हामी विशेष गरेर नेपालमा उत्पादन भइरहेको र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त माउन्टेन लिडरको विषयमा सम्बन्धित रहेर विशेष कुराकानी गर्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बर र indigenoustelevision@gmail.com मा इमेल गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीको सरोकार, नेपालको पर्यटन र पर्वतारोहण क्षेत्रसँग सम्बन्धित विभिन्न कुराकानीहरू लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोना म्याङ्जी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त थुचिचे टासिदेले।
हिमाली आवाज।